हेलो एभ्रिवान, नमस्ते। हामी फेरि एउटा नयाँ भिडियो लिएर आइसक्यो। साइन्टिफिक लर्निङ जुन क्लास 10 को पहिलो च्याप्टर छ, त्यसको यो तेस्रो भिडियो छ। पार्ट पार्ट गरेर हामी भिडियो लिएर आएछौँ कि बुझ्न सहज होस्, सर्ट भिडियो हुन्छ र बुझ्न सहज होस्। त त्यो भिडियो मध्ये आजको सबभन्दा इम्पोर्टेन्ट टपिक छ, जुन इक्जाम अफ पोइन्टको भ्यू हेर्दाखेरि त्यो एकदम इम्पोर्टेन्ट छ। योबाट 100% एउटा क्वेसन आउँछ, 2 मार्क्समा 3 मार्क्समा एउटा क्वेसन आउँछ। र यदि यो भिडियो अहिले हेरिराख्नु भएको छ भने यो भिडियोभन्दा अगाडि जुन पहिलाको दुईटा भिडियो छ, डिस्क्रिप्सनमा त्यसको लिङ्क हालिदिन्छु, त्यो भिडियो हेर्नु, किनकि यदि त्यो भिडियो हेरिरहेको छैन भने यो भिडियो बुझ्न गाह्रो हुन्छ। सुरुदेखि पहिला दुईटा भिडियो छ माथिको, त्यो हेर्नु, बल्ल यो भिडियो हेर्नु। यो भिडियो एकदम इम्पोर्टेन्ट होलावाला छ यो साइन्टिफिक लर्निङ च्याप्टरको लागि। अब यो कुन टपिक छ? च्याप्टर 1 नै हो साइन्टिफिक स्टडी। यसमा छ होमोजेनेटिक जुन इक्वेसन छ, यो होमोजेनेटिक इक्वेसनको बारेमा हामी पढ्छौँ। सबभन्दा पहिला बुझ्नु परेको होमोजेनेटिक इक्वेसन भनेको के हो? होमोजेनेटिक इक्वेसन भनेको यस्तो इक्वेसनलाई भन्छ जुन जस्तै हामी म्याथमा पढ्छौँ कि एलएचएस आरएचएस प्रुभ गर्नुपर्छ। जस्तै अब अप्सनल म्याथमा एलएचएस आरएचएस ट्रिगोनोमेट्रीको दुईटै साइड प्रुभ गर्नु पर्यो। यदि एलएचएस आरएचएस सेम छ भने त्यो राइट हो। होमोजेनेटिक इक्वेसन भनेको सेम त्यस्तै हो, यसमा पनि हामीले त्यही गर्नु पर्यो। फरक यहाँ के छ ती जुन इक्वेसन दिएको हुन्छ त्यो इक्वेसनको एसआई युनिटहरू हामीले सेम पार्नुपर्छ। अब हेरौँ पहिला अलिकति लेखेर के के लेखेको छ। अब यो म्याथमेटिकल इक्वेसन साइन्समा युज हुन्छ त्यो भनेको हो। अर्को के भनेको छ त, for an equation to made sense the units on both side must be the same. अब जस्तो सुकै इक्वेसन छ, जति इक्वेसन आयो, जस्तै एउटा इक्वेसन आयो कि एफ बराबर MA, force equal to M into acceleration. त फोर्सको युनिट लेफ्ट साइडको र राइट साइडको जुन मास र एक्सेलरेसन, यो दुइटै क्वान्टिटीहरूको यदि युनिट हामी सेम पार्न सकियो भने त्यो इक्वेसन भ्यालिड हुन्छ र त्यसलाई होमोजेनेटिक इक्वेसन भन्छ। हामी यस्ता यस्ता इक्जाम्पल गर्छौँ र त्योभन्दा अगाडि केही केही कुरा पहिला बुझौँ के के भनेको छ। अब this ensures that the equation is physically valid and can be used in real world calculations. Each physical quantity has its own standard unit. अब हामीलाई थाहा छ कि सबैको आफ्नो युनिट छ। अब जस्तै के छ, डिस्टेन्स र डिस्प्लेसमेन्ट। डिस्टेन्सलाई हामी केमा नाप्छौँ त? मिटर वा लेन्थ, डिस्टेन्स, डिस्प्लेसमेन्ट एउटै कुरा हो। यदि लेन्थ आयो, लेन्थ, डिस्टेन्स, डिस्प्लेसमेन्ट त्यो सबै एउटै कुरा हो, त्यसलाई हामी मिटरमा नाप्छौँ। अर्को छ टाइम। टाइमलाई केमा नाप्छौँ त? सेकेन्डमा नाप्छौँ। त्यसपछि छ भेलोसिटी। अब भेलोसिटीमा दुईवटा कुरा आउँछ। अब कुनै बेला भनिदिन्छ इनिसियल भेलोसिटी, कुनै बेला भनिदिन्छ फाइनल भेलोसिटी। त त्योमा झुक्किने होइन। जब भेलोसिटीको कुरा आयो भने त्यसको युनिट के हुन्छ त? Metre per second. यो कुरा याद राख्नु पर्यो, किनकि अब यो टपिकमा सबभन्दा इम्पोर्टेन्ट रोल हुनेवाला छ कसको त? यो युनिटहरू पनि हुनेवाला छ। त जब तपाईँले युनिट यदि सबैको थाहा छ, यदि युनिट थाहा छैन भने युनिट कसरी आएको छ यदि त्यो कन्फ्युजन हुनुहुन्छ भने त्योभन्दा अगाडिको भिडियोहरू हेर्नुहोस्, त्यो भिडियोहरूमा मजाले एक्सप्लेन गरिएको छ सुरुदेखि, एकदम जिरोदेखि कि कसरी कसैको युनिट कसरी निकाल्ने। जस्तै अब मिटर पर सेकेन्ड हो भने यो कसरी आएको छ त्यो सब थोकै कुरा गरेको छ अगाडिहरूको भिडियोमा, त्यो भिडियो पक्कै हेर्नु होला। त्यसपछि चाहिँ एक्सेलरेसन। अब एक्सेलरेसन यहाँ डाइरेक्ट लेखिदियो के मिटर पर सेकेन्ड स्क्वायर। त अब एक्सेलरेसनको कसरी आएको छ त्यो नि क्यालकुलेसन गरेर सबैको एक एक गरेर हेराएको छ, त्यो भिडियो हेर्नु होला। र समथिङ यति यति तपाईँहरूले एक्ज्याक्टली थाहा हुनु पर्यो। अब सबभन्दा पहिला के लेन्थको भइसक्यो तपाईँको मिटर, मिटरमा नाप्ने हो, टाइमको भइसक्यो सेकेन्ड। अर्को आउँछ मास, यो पनि इम्पोर्टेन्ट नै हो। अब मासको के हो त? केजी यानि किलोग्राम। एटलिस्ट यदि यति तपाईँहरूलाई यदि थाहा छ भने निकाल्न सजिलो हुन्छ। मैले के भने अगाडि कि इम्पोर्टेन्ट, यसमा सबभन्दा इम्पोर्टेन्ट के छ? यही एसआई युनिटहरू नै इम्पोर्टेन्ट छ। एसआई युनिटहरू तपाईँलाई थाहा छ भने त्यो होमोजेनिक इक्वेसनलाई प्रुभ गर्न मजाले सक्नुहुन्छ। कुनै गाह्रो टपिक छैन, सजिलो छ। र त्यो सजिलोको लागि यो टपिक्सहरू एसआई युनिट्सहरू थाहा हुनु पर्यो। समथिङ 7-8 वटा छ इम्पोर्टेन्ट इम्पोर्टेन्ट, मजाले पढ्नुहोस्, त्यसपछि लागौँ। अब by checking that the units on both sides of an equations are the same, we can confirm that the equation is valid. अब हामी इक्वेसनले कतिखेर भ्यालिड गर्न सकियो कि जब दुईटै साइडमा लेफ्ट र राइट साइडको युनिट यदि सेम पार्न सकियो भने त्यो इक्वेसन भ्यालिड हो। र हामी गर्छौँ नि त्यही दुइटै साइडको इक्वेसनलाई के गर्छौँ हामी त? सेम पार्छौँ। सेम भयो भने हाम्रो त्यो इक्वेसन के हो त? होमोजेनियस इक्वेसनमा त्यो इक्वेसन भ्यालिड भयो। यति कुरा बुझ्यो। अब हामी इक्जाम्पलबाट गर्छौँ। अब हेर्ने कस्तो कस्तो इक्जाम्पल छ। अब सबभन्दा पहिला हेर्ने कि जुन वर्ड यहाँ दिएको छ त्यो वर्डको मिनिङहरू के के हुन्छ त्यो बुझ्नु एकदम इम्पोर्टेन्ट छ। जस्तै अब भी आयो, अब भी भनेको के हो? अब इनिसियल भेलोसिटी हो कि फाइनल भेलोसिटी हो? सुरुमा अब दुइटै त भेलोसिटी नै हो, हामी केही जाँदैनौँ, के गर्छौँ त? भेलोसिटी भन्छौँ। यति त अब इनिसियल होस् फाइनल होस्, तर यहाँ के मात्र भनेको छ त? भेलोसिटी भनेको छ। अब भी भनेको त इनिसियल भेलोसिटी आउँछ, सरी भी भनेको फाइनल भेलोसिटी आउँछ। यो फाइनल भेलोसिटी लेख्दा हुन्छ, यदि थाहा छैन भने डाइरेक्ट फाइनल भेलोसिटी लेख्ने। अर्को टर्म आएको छ यु, यसलाई के भन्छ त? इनिसियल भेलोसिटी भन्छ, इनिसियल भेलोसिटी। अर्को त्यसपछि आउँछ ए, यसलाई के भन्छ त? एक्सेलरेसन। अर्को छ टी, टीलाई के भन्छ त? टाइम। यति कुरा हामीलाई थाहा छ। अब यहाँबाट इम्पोर्टेन्ट एउटा के कुरा बाँकी छ भन्दाखेरि यसको युनिटहरू के के छ। अब भेलोसिटीको के हो? इनिसियल होस् फाइनल होस्, भेलोसिटीलाई हामी केमा नाप्छौँ त? मिटर पर सेकेन्डमा। त्यसपछि दुइटै त भेलोसिटी नै हो, मिटर पर सेकेन्ड। अब यसलाई दुईटा तरिकाले लेख्न सकिन्छ। जस्तै अब कुनै बेला कन्फ्युजन हुन सकिन्छ, को हो मिटर पर सेकेन्ड, यसलाई यसरी नै लेखिन्छ, यो पनि मिटर पर सेकेन्ड यसरी नै लेखेको हो, एम बाई एस भनेको मिटर पर सेकेन्ड। अर्को लेख्न सकिन्छ यसलाई कसरी? एमएस को पावर -1, यो पनि मिटर पर सेकेन्ड नै हो। कुनै बेला तपाईँले यस्तो केसमा नि दिएको हुन सक्छ, यस्तो केसमा नि दिएको हुन सक्छ र यस्तो नि हुन्छ, सो कन्फ्युजन हुने होइन। अब एस यहाँ तल थियो, त्यो माथि गयो भने इन्डिसेसको रुल छ, हामी अल्जेब्रामा पढाएको छौँ म्याथमा कि जब माथि जान्छ भने त्यसको के हुन्छ? पावर त घट्छ। डिभाइडको रुल, डिभाइडमा जति तलबाट यदि माथि लाग्यो भने त्यसको पावर के हुन्छ त? माइनसमा हुन्छ। त्यही माथिबाट तल गयो भने। अर्को चाहिँ एक्सेलरेसन। अब एक्सेलरेसनको के हुन्छ त? मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। एक्सेलरेसनको मिटर पर सेकेन्ड स्क्वायर। अब टाइमको के हुन्छ? सेकेन्ड। यति कुरा अब हामीलाई सब थोक थाहा भइसक्यो। यसरी यसरी गर्ने हो। क्लियर छ यति? अब हामी के गर्ने हो? अब हामी मिलाउने हो। अब हेर्ने, जस्तै एलएचएसमा पहिला हेर्ने कि लेफ्ट साइडमा के छ? लेफ्ट साइडमा भी मात्र छ, भी को के हुन्छ? Metre per second. त्यसपछि अब हामी आरएचएसमा हेर्ने कि राइट ह्यान्ड साइडमा के दिएको छ? राइट ह्यान्ड साइडमा हामीलाई के दिएको छ त? You plus AT. You भनेको के हो? Metre per second plus A भनेको मिटर पर सेकेन्ड स्क्वायर, यसलाई यसरी नै लेख्न सकियो। टाइमको के छ? सेकेन्ड। यहाँ दुईटा टाइम, एउटा टाइम, एउटा एउटा टाइम त काट्न सकियो। अब के भयो? Meter per second plus meter per second. अब हेर्नु, जस्तै यसलाई के गर्ने, यतिमा नि छाड्दा हुन्छ वा एड गर्यो भने 2 मिटर पर सेकेन्ड। यहाँ 2 आयो, यहाँ के छ त? मिटर पर सेकेन्ड मात्र छ। अब त्यसले अब हेर्ने हाम्रो left hand side LHS equal to RHS मा हेर्ने, यहाँ के छ त? मिटर पर सेकेन्ड, अर्को के छ त? 2 metre per second. यो जुन कन्स्ट्यान्ट भ्यालु छ, कन्स्ट्यान्ट भ्यालुले केही डिफरेन्स पार्दैन। यदि सकभर यतिकैमा छाड्दा हुन्छ। जुन यो स्टेप छ मिटर पर सेकेन्ड मिटर भनेको हरेक टर्ममा हेर्ने। जस्तै अब एट यो जति नम्बर आए पनि नम्बरले केही फरक पार्दैन। जस्ट हामी हेर्ने कि जुन लेफ्ट ह्यान्ड साइडमा आएको छ मिटर पर सेकेन्ड, यहाँ जति टर्म छ, एउटा दुईटा टर्म तिनवटा जति टर्म छ, सबै टर्मको meter per second meter per second meter per second आएको छ कि छैन। यदि सबैमा meter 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 per second आएको छ भने त्यो इक्वेसन के हुन्छ त? भ्यालिड हुन्छ। Hence the equation is valid. यति गर्ने हो। यो कन्स्ट्यान्ट नम्बर आयो भने कन्स्ट्यान्ट नम्बरले केही फरक पार्दैन। जस्ट हेर्ने कि यो हाम्रो सेम छ कि छैन। सेम भयो भने काम यस तरिकाले निकाल्ने। यो सबभन्दा सजिलो थियो, यो तरिकाले गर्ने हो। तपाईँको इक्जाममा नि सोध्ने भनेको खास यस्तै सोधिन्छ, योभन्दा गाह्रो सोधिँदैन, यस्तै यस्तै खालको सोधिन्छ। इम्पोर्टेन्ट के छ कि यदि तपाईँहरूको सबै यो युनिटहरू थाहा छ भने गर्न सजिलो हुन्छ। अब हामी अर्को इक्जाम्पलतिर लागौँ। अब सेकेन्ड नम्बर इक्जाम्पलमा हेरौँ। अब सेकेन्ड नम्बर इक्जाम्पलमा नि यस्तै कुरा आएको छ। के कुरा आएको छ भने v square equal to u square plus 2as। अब भी भनेको के हो? भेलोसिटी हो, फाइनल भेलोसिटी हो। फाइनल भेलोसिटीलाई हामी केमा नाप्छौँ त? Metre per second. अर्को चाहिँ यु भनेको इनिसियल भेलोसिटी, इनिसियल भेलोसिटी यसलाई पनि त्यहीमा नाप्ने हो, मिटर पर सेकेन्ड। अब ए भनेको एक्सेलरेसन हो, एक्सेलरेसन यसलाई नाप्ने हो मिटर पर सेकेन्ड स्क्वायरमा। अब एस भनेको डिस्प्लेसमेन्ट, एस भनेको के हो त? डिस्प्लेसमेन्ट। डिस्प्लेसमेन्टमा हामी केमा नाप्छौँ? डिस्प्लेसमेन्ट बुझौँ वा डिस्टेन्स बुझौँ, एउटै कुरा हो। केमा नाप्ने हो? मिटरमा नाप्ने हो। यति कुरा आयो। अब हेर्ने, अब हाम्रो इक्वेसन के छ? पहिला लेफ्ट ह्यान्ड साइडको हेर्ने, के दिएको छ त? भी स्क्वायर दिएको छ। अब भी स्क्वायर भनेको के हो त? मिटर पर सेकेन्डको स्क्वायर। त्यसलाई के लेख्ने हो? मिटर स्क्वायर पर सेकेन्ड, मिटरको पनि स्क्वायर र सेकेन्डको पनि स्क्वायर। यो भयो एलएचएस। अब आरएचएसमा हेर्ने, राइट ह्यान्ड साइडमा के दिएको छ? U square plus 2as। U भनेको पनि के हो? मिटर पर सेकेन्डको होल स्क्वायर प्लस 2 ए भनेको meter per second square into S भनेको के हो? डिस्टेन्स। डिस्टेन्स हामी केमा नाप्छौँ? मिटरमा। यहाँ के भयो? मिटरको स्क्वायर पर सेकेन्डको square plus 2 into meter, meter माथि छ, मिटरको स्क्वायर तल के भयो? सेकेन्डको स्क्वायर। अब हेर्ने कि सेम सेम मिल्यो कि मिलेन? यहाँ पनि के थियो? मिटर स्क्वायर पर सेकेन्डको स्क्वायर, यहाँ पनि मिटर स्क्वायर पर सेकेन्डको square, 2 meter square per second square। अगाडि पनि मैले भने कि यदि यो कन्स्ट्यान्ट भ्यालु छ भने कन्स्ट्यान्ट भ्यालुले केही डिटरमाइन गर्दैन। अब डिटरमाइन कसले गर्ने हो? जतिवटा टर्म भए पनि सबै टर्ममा जुन लेफ्ट ह्यान्ड साइडमा आएको छ त्यही सबै टर्म राइट ह्यान्ड साइडको टर्ममा छ कि छैन। चारवटा पाँचवटा जति होस् वा कन्स्ट्यान्ट भ्यालु होस् केही फरक पार्दैन, तर के हुनु पर्यो? यसको युनिटहरू सेम सेम हुनु पर्यो। यदि लेफ्ट ह्यान्ड साइडमा एउटा छ भने एउटा नै हुन्छ, र राइट ह्यान्ड साइडमा यदि चारवटा टर्म छ, यदि चारवटै टर्मको एउटै आयो भने त्यो इक्वेसन के छ त? भ्यालिड छ। यहाँ हाम्रो के भयो? एउटा आएको छ मिटर लेफ्ट ह्यान्ड साइडमा, left hand side equal to right hand side। Left hand साइडमा के आएको छ? Meter per second square second per square। यहाँ आएको छ meter square per second square plus 2 meter square per second square। तर लेफ्ट ह्यान्ड साइडमा भएको राइट ह्यान्ड साइडमा के छ त? सबै टर्ममा एउटै एउटै आएको भन्दाखेरि यो इक्वेसन के भएको छ? इक्वेसन भ्यालिड छ, यो इक्वेसन राइट छ। त्यो तरिकाले हामी प्रुभ गरेर हेराउने हो। यस्तो तरिकाले गर्न सकिन्छ। यो इक्जाममा तपाईँको एउटा क्वेसन फिक्सै हो, यो क्वेसन तपाईँको एउटा क्वेसन आउँछ नै आउँछ। हरेक यदि मोडल सेट छ भने मोडल सेट पल्टाएर हेर्नुहोस्, यो खालको क्वेसन हरेक इक्जाममा आउँछ। तपाईँको बोर्डको इक्जाम होस् वा एसईको इक्जाम होस्, हरेकमा यो टपिकमा साइन्टिफिक लर्निङ जुन पहिलो च्याप्टर छ, यो च्याप्टरमा इम्पोर्टेन्स हेर्दाखेरि सबभन्दा इम्पोर्टेन्स यही नै हो। अब अर्को हामी प्रुभ गर्छौँ फोर्स। अब फोर्सको एउटा के दिएको छ? न्युटन्सको सेकेन्ड ल अफ मोसनबाट आएको छ। Force equal to mass into acceleration आएको छ। अब हेर्नु सबभन्दा पहिला अब एफ भनेको के हो? फोर्स हो। फोर्सको एउटा सिम्पली हेर्दाखेरि यसको एसआई युनिट हो न्युटन। अर्को यहाँ के दिएको छ? एम दिएको छ। एम भनेको के हो? मास हो। मासलाई हामी केमा नाप्छौँ? केजीमा नाप्छौँ। अर्को के दिएको छ? ए। ए भनेको के हो? एक्सेलरेसन। एक्सेलरेसनको मिटर पर सेकेन्ड स्क्वायर। यति हो। अब पहिला हामी लेफ्ट ह्यान्ड साइडको हेरौँ। लेफ्ट ह्यान्ड साइडको के दिएको छ? फोर्स दिएको छ, एफ। अब एफ को त एउटा भयो न्युटन। अब यदि न्युटन कसरी आयो? यदि न्युटनलाई त हामी यो टर्ममा ल्याएको छ, योभन्दा अगाडिको भिडियोमा जुनमा एसआई युनिटको बारेमा कुरा गरेको छ र कसै कसैको स्पेसल युनिट हुन्छ। अब यही युनिटबाट डेराइभ भएर यो के बनेको छ त? न्युटन बनेको छ। त्यसको बारेमा पनि कुरा गरिएको छ। यो यदि बुझ्न चाहनुहुन्छ कि न्युटन कसरी आएको छ भने अगाडिको भिडियो हेर्नु होला, डिस्क्रिप्सनमा लिङ्क हुन्छ त्यसको नि, त्यहाँबाट मजाले जुन साइन्टिफिक लर्निङको पहिलो भिडियो हुन्छ त्यसमा यो कुरा गरिएको छ। जस्तै फोर्स भनेको के हो? अब न्युटन आउँछ। अब न्युटनलाई नै सिम्प्लिफाईको टर्ममा लेख्छ भन्दाखेरि यो के हुन्छ? KG meter per second square. यो न्युटनको यही टर्मबाट स्पेसल केसबाट बनेको छ। अब फोर्सको अब यसले क्यालकुलेसन गर्दाखेरि हामी निकाल्दाखेरि यति आउँछ। स्पेसल केसमा यस्तो यस्तो तिन चारवटा स्पेसल युनिट छ, त्यो स्पेसल युनिटलाई फोर्सलाई हामी डिनोट गर्छौँ। त्यस्तै आरएचएसमा हेर्ने, अब आरएचएसमा लेफ्ट राइट ह्यान्ड साइडमा के दिएको छ त? मास इन्टु एक्सेलरेसन। मास भनेको केमा नाप्छौँ हामी? केजीमा, र त्यसपछि यसको meter per second square. Left hand side equal right hand side के भयो? सेम भयो। Hence equation is valid. यो तरिकाले गर्ने हो, सिम्पली छ। यस्तै यस्तै खालको क्वेसन सोधिन्छ, योभन्दा गाह्रो क्वेसन सोधिँदैन। त्यसपछि हामी नेक्स्टतिर लागौँ, एउटा अझै गरौँ। अब यो हेर्दाखेरि अलिकति ठुलो लाग्छ, त झुकिन थाल्छ कि यस्तो अलिकति गाह्रो हुन्छ, तर गाह्रो केही छैन। जस्ट के हुनु पर्यो कि जतिको युनिट्सहरू छ, यदि तपाईँले युनिट्स थाहा छ भन्दाखेरि गर्न सजिलो छ, एकदम सजिलो छ। अब हेर्ने, यहाँ पनि पहिला के हुनु पर्यो कि थाहा हुनु पर्यो। अब एस भनेको के हो? डिस्टेन्स बुझ्ने वा डिस्प्लेसमेन्ट बुझ्ने, त्यही कुरा हो। यसलाई केमा नाप्छौँ हामी? मिटरमा नाप्छौँ। यदि इक्जाममा सल्भ गर्ने बेलामा, यदि इक्जाममा सल्भ गरिरहेछ भने त्यतिखेर के गर्नु पर्यो? यो टर्म्सहरू लेख्न नबिर्सनु होला। यदि यो टर्म्स दिएको छ भने यो टर्म्सलाई त्यसको मिनिङ के दिएको छ, मिनिङ लेखिदियो भने एकदम सजिलो हुन्छ। अब यो भनेको थाहै छ, इनिसियल भेलोसिटी हो। इनिसियल भेलोसिटीलाई नाप्ने भनेको मिटर पर सेकेन्डमा। अब टी भनेको टाइम, अब टाइमलाई केमा नाप्ने हो? सेकेन्डमा। त्यस्तै ए भनेको एक्सेलरेसन हो, मिटर पर सेकेन्ड स्क्वायर। अब टी भनेको टाइम, यहाँ दिएकै छ, टाइमलाई सेकेन्डमा नाप्ने हो। अब हेर्नु, हाम्रो एलएचएसमा के दिएको छ? एलएचएसमा के दिएको छ? एस भनेको डिस्टेन्स, डिस्प्लेसमेन्ट, लेन्थलाई केमा नाप्ने हो? मिटरमा। हाम्रो एम मात्र आयो लेफ्ट ह्यान्ड साइडमा। अब राइट ह्यान्ड साइडमा त्यत्रो दिएको छ, त सबैलाई सोलुसन गरेर जे काटकुट गर्नु पर्यो काटकुट गरेर हामी के गर्नु पर्यो? हामीलाई एम ल्याउनु पर्छ। यदि एम आएन भने त्यो इक्वेसन भ्यालिड हुँदैन। अब आरएचएसमा हेर्दा हामी राइट ह्यान्ड साइडमा के दिएको छ? UT plus 1/2 AT square. You भनेको के हो? मिटर पर सेकेन्ड इन्टु टाइमलाई हामी केमा नाप्छौँ? सेकेन्डमा, प्लस 1/2 एक्सेलरेसनमा केमा नाप्छौँ? Meter per second square. Time भनेको के हो? सेकेन्ड, त सेकेन्डको स्क्वायर। अब हेर्ने, एसएस काटियो, के बच्यो? एम प्लस यहाँ के बच्यो? 1/2 इन्टु सेकेन्डको स्क्वायर सेकेन्ड स्क्वायर काटियो, के बच्यो? M. M plus M by 1/2 M. के हेर्ने? जस्ट एसआई युनिटहरू हेर्ने। लेफ्ट ह्यान्ड साइडमा के दिएको थियो? एम आएको छ। यहाँ राइट ह्यान्ड साइडमा दुईटा टर्म छ, फर्स्ट अनि सेकेन्ड टर्म छ। फर्स्ट टर्ममा नै मिटर आयो, सेकेन्ड टर्ममा नै मिटर आयो। जुन यदि कन्स्ट्यान्ट न्युमेरिकल भ्यालु छ भने यो भ्यालुले केही डिटरमाइन गर्दैन। जस्ट हामी के हेर्ने कि दुईटै साइडको भ्यालु एसआई युनिटको दुईटै टर्मको जुन लेफ्ट ह्यान्ड साइडमा आएको थियो त्यो राइट ह्यान्ड साइडमा आएको छ कि छैन। राइट ह्यान्ड साइडमा थियो एम, राइट ह्यान्ड साइडमा थियो एम प्लस 1/2 एम। यो जति छ यो पनि यही छ, यो पनि यही हो, दुइटैको के भयो? मिल्यो। त्यसपछि hence the equation is valid. यति कुरा नै हो। अब यो कुराहरू याद कसरी गर्ने? अब अहिले त सजिलै सजिलै मैले गरिदिएँ, अब तपाईँहरूले कसरी गर्न सकिने?
सबभन्दा सजिलो तरिका हो कि एसआई युनिट थाहा गर्ने। अब यो कसरी थाहा गर्ने त? पढ्ने, प्र्याक्टिस गर्ने। जति प्र्याक्टिस गर्न सकियो त्यति आयो। अब यो एक दिनकै कुरा होइन कि आज पढ्यो आइदियो। अब एउटा धेरै राम्रो भनाइ छ, के भन्छ, सफलता कुनै जादु होइन, सफलता भनेको कुनै जादु होइन, त्यो निरन्तर दैनिक रूपमा गरिने सासाना मेहनत, दृढ सङ्कल्प र जिम्मेवारी हो। सानो सानो यदि दैनिक रूपमा तपाईँ डेली लाइफमा डेली प्रत्येक दिन एउटा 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 पढ्दै जानुभयो भने त्योले तपाईँको सपना पुरा सफलताको बाटोमा जानुहुन्छ। त्यसको लागि सानो सानो मेहनत गर्नु पर्यो। अगाडिको एउटा भिडियोमा सायद मैले भन्ने होला यो, यदि तपाईँलाई ठुलो टावरमा चढ्नु छ भने साना साना खुड्किला भएर नै जानुपर्छ। बिना यो खुड्किला एकैचोटि यहाँबाट यहाँ चढ्न सकिँदैन। यो सानो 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 खुड्किला भएर नि त्यहाँसम्म पुग्न सकिन्छ। त्यही हो, यदि तपाईँ चाहनुहुन्छ कि म त्यहाँ टपमा मलाई जानु छ, टपमा यदि पुग्नु छ भने के गर्नु पर्यो? सानो सानो खुड्किला चढ्नु पर्यो। डेली सानो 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 मेहनत गर्नु पर्यो। किनकि सानो सानो मेहनतले नि एउटा यदि ठुलो बाल्टिन भर्नु छ भने पानीको थोपा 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 चुबिरह्यो भने त्यो पानी भर्छ। त त्यस्तै हो, यदि डेली आज थोरै पढ्यो, थोरै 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 पढ्दै गयो भने आउने एसईई इक्जाममा राम्रो मार्क्स स्कोर गर्न सकिन्छ। अहिले एकैचोटि धेरै ठुलो सपना हेर्ने होइन, एकै दिनमा धेरै मेहनत गर्ने होइन। आफ्नो डेली लाइफ गोल बनाउनु सधैँ कि आज मलाई के गर्नु छ र त्यो जुन डेली लाइफको गोल बनाएको छ त्यो डेली गोललाई आजै पुरा गर्ने हो। त्यसको बारेमा एउटा कम्प्लिट भिडियो छ, कसरी क्लास 10 लाई सुरु गर्ने, त्यो सब थोक त्यहाँ कुरा गरेको छ। त्यो भिडियोहरू हेर्नुहोस् र डेली लाइफमा आफ्नो गोल बनाउनुहोस् र त्यो गोल हिसाबले सानो सानो, म भन्दिनँ कि एक दिनमा 5 घन्टा पढ्नुहोस्, 2 घन्टा नै पढ्नुहोस्, तर डेली पढ्नुहोस्। 2 घन्टा नै डेली कन्सिस्टेन्सी दिएर पढ्ने, अहिलेदेखि नै 2 घन्टा 2 घन्टा 2 घन्टा 2 घन्टा दिएर पढ्यो भने पुगिन्छ, इनफ हुन्छ अहिलेको लागि। 2 घन्टा दिने हो, तर डेली लाइफमा कन्सिस्टेन्सी डिसिप्लिन भएर के गर्ने हो, मेहनत गर्नुपर्छ। बिना मेहनतले सफलता गाह्रो छ। सानो सानो मेहनत गरियो, सङ्कल्प लियो भने सम्भव छ। त्यसपछि अब अर्को कुरा छ, अब why checking units matters. अब यही होमोजेनिटी इक्वेसनमै आउँछ कि युनिट्सहरू किन चेक गर्छ। यो तपाईँको क्वेसनमा आउन सक्छ, यस्तो क्वेसन आउन सक्छ। अब किन चेक गर्छ त? सबभन्दा पहिला भेरिफाई करेक्सन्स अफ इक्वेसन। यदि कुनै इक्वेसन छ भने त्यो इक्वेसन करेक्ट छ कि छैन, त्यो इक्वेसनलाई करेक्ट गर्नका लागि के गर्छ त? चेक गर्यो। जस्तै हामीले जति प्रुभ गर्यो त्यो दुईटै साइड के गर्यो, इक्वल इक्वल भयो। जस्तै अब ensures that equation gives meaningful result, एउटा मिनिङफुल रिजल्ट दिन्छ, त्यसको लागि चेक गर्ने हो सबैको युनिट। अब V equal to U plus AT is valid, while V equal to U plus AT square is not valid because units do not match. यो इक्वेसन भ्यालिड गर्छ V equal to U plus AT, तर यो के गर्छ त? भ्यालिड गर्दैन। किन? किनकि दुइटैको इक्वेसन सेम हुँदैन, दुइटैको left hand side right hand side same हुँदैन। त त्यसको लागि के गर्नु पर्यो? Verify correction of equation. अब दोस्रो छ helps find relationship between quantities. अब जति क्वान्टिटी छ त्यो क्वान्टिटी के रिलेसन दिएको छ, यो दुईटा रिलेसनको बिच गरिदियो भने यसको एसआई युनिट के के छ त्यो फाइन्ड आउट गर्न सकिन्छ। Even without the exact formula, unit analysis can guide how different quantities might relate. यदि फर्मुला यदि थाहा छैन, एसआई युनिट्सकोबाट के गर्नु पर्यो? थाहा गर्न सकियो। अब तेस्रो आउँछ इन्स्योर कन्सिस्टेन्स क्यालकुलेसन। त्यो क्यालकुलेसन गर्नका लागि युनिट्सहरू मिलाउनका लागि के गर्नु पर्यो? युनिट्स थाहा हुनु पर्यो। By always checking that units match on both sides, we can confidence that equation correctly represents our physical relationships and can be used safely in calculation. यदि क्यालकुलेसनमा कुनै फर्मुला यदि हामी फर्स्ट टाइम युज गरिरहेछौँ, अब त्यो फर्मुला राइट छ कि रङ छ। अब जस्तै इक्जाममा कन्फ्युजन आइहाल्छ, यदि कुनै फर्मुला केही केही थाहा छ, केही केही थाहा छैन। यदि तपाईँलाई थाहा छ फर्मुला, जस्तै मलाई थाहा छ कि एफ बराबर एमए हो, र ए को ठाउँमा मलाई त्यतिखेर ए थाहा थिएन, के थियो? एमभी थाहा थियो। अब एफ बराबर एमभी थाहा, एमए हुन्छ, तर कन्फ्युजन थियो कि एमभी। अब कन्फ्युजन थियो, यदि कन्फ्युजन छ भने के गर्ने? दुइटैको एसआई युनिट चेक गरिदिने। यदि दुइटै साइड म्याच हुन्छ भने त्यो फर्मुला राइट हो, यदि म्याच छैन भने रङ हो। त त्यो करेक्सन चेक गर्नका लागि के गर्छ त, हामी इक्वेसनलाई चेक गर्छौँ। र यतिकैमा हाम्रो पहिलो च्याप्टर साइन्टिफिक लर्निङ आज सकियो। पुरै तीनवटा भिडियोमा हामी एउटा च्याप्टरलाई कम्प्लिट गरेर गर्यो, पुरै सिलेबसलाई कभर गर्ने गरी पढ्यो, एउटा पनि टपिक छोडेन र इम्पोर्टेन्ट इम्पोर्टेन्ट टपिक्सलाई इम्पोर्टेन्ट गरेर नै पढ्यो हामी। र अब हामी अर्को भिडियोमा के कुरा गर्ने भन्छौँ, अब यही टपिक रिलेटेड जुन एक्सर्साइजहरू छ, अब पढ्न त पढियो, अब एक्सर्साइजमा योभन्दा नि हार्ड हार्ड दिएको हुन्छ। अर्को भिडियोमा हामी के पढ्छौँ भन्दाखेरि त्यो च्याप्टरमा कस्तो कस्तो खालको क्वेसन दिएको छ, सिम्पली सिम्पली क्वेसन हामी यहाँ सल्भ गर्दैनौँ, तपाईँहरू मजाले सल्भ गर्न सक्नुहुन्छ। जुन डिफिकल्ट छ, अलिकति अप्ठ्यारो खालको छ, त त्यस्तो त्यस्तो क्वेसन हामी एउटा भिडियोमा जति हार्ड हार्ड क्वेसन छ, इम्पोर्टेन्ट क्वेसन छ, त्यो इम्पोर्टेन्ट क्वेसन नै गर्नेवाला छौँ अर्को भिडियोमा। सो अब भेट्नेवाला छु अर्को भिडियोमा। हस्, धन्यवाद।